Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल माघ 15 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सहमतिको सरकार गठनका लागि कांग्रेसद्वारा सर्वदलीय बैठकको आह्वान, सहमतिको सरकार बन्ने सम्भावना क्षीण, तीन प्रमुख दलद्वारा अघिल्लो संविधान सभाले गरेका निर्णयहरूको स्वामित्व लिने निर्णय शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। समर्थन जुटाउन कांग्रेसको दौडधुप शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्न अझै ठोस प्रस्ताव नल्याएको भन्दै नेकपा एमाले कांग्रेसले ल्याएको प्रस्तावमा छलफल गर्दा उपयुक्त परिस्थिति भए मात्र सरकारमा सहभागी हुने बताएको छ। एकीकृत माओवादीले भने कांग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्ने भन्दै सरकारमा सहभागी नहुने बताएको छ। कांग्रेसले आफ्नो नेतृत्वमा सहमतिको सरकार निर्माण गर्न संविधान सभामा रहेका सबै दलसँग समर्थन माग्दै मंगलबार पत्राचार गरेको छ। कांग्रेसले मंगलबार संविधान सभा भवनमा सर्वदलीय बैठक आह्वान गरी आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि समर्थन मागेको हो। राप्रपा नेपालका अध्यक्ष कमल थापा कोइराला निवासमा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सरकारमा सहभागी नहुने भन्दै प्रतिपक्षमा बस्ने घोषणा गरेको र मंगलबार कांग्रेसले आह्वान गरेको सर्वदलीय बैठकमा सहभागी नभएको राप्रपा नेपालका अध्यक्ष कमल थापालाई कांग्रेस सभापति सुशील कोइरालाले मंगलबार साँझ आफ्नो निवास महाराजगंजमा भेट गरी सहमतीय सरकार निर्माणमा सघाउन आग्रह गर्नुभएको छ। कांग्रेस प्रवक्ता दिलेन्द्र प्रसाद बडुका अनुसार संसदीय दलका नेता समेत रहनुभएका सभापति कोइरालाले राप्रपा अध्यक्ष थापालाई आफ्नो नेतृत्वमा सहमतीय सरकार गठन गर्न लागेको बताउँदै सरकार गठन र संविधान निर्माणमा सघाउन आग्रह गर्नुभएको थियो। सहमतीय सरकार नबन्ने छाँट शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादी, राप्रपा नेपाल र मधेसी जनाधिकार फोरम लगायत दलले प्रतिपक्षमा बस्ने निर्णय लिएकाले सहमतीय सरकार नबन्ने संकेत देखिएको छ। कांग्रेसले सभापति एवं संसदीय दलका नेता सुशील कोइरालाको नेतृत्वमा सहमतीय सरकारका लागि समर्थन जुटाउन मंगलबार बोलाइएको सर्वदलीय बैठकमा एकीकृत माओवादी र फोरमले प्रतिपक्षमा बस्ने जानकारी गराएका हुन्। राप्रपा नेपालले यसअघि नै प्रतिपक्षमा बस्ने निर्णय गरिसकेको छ। सहमतीय सरकार बन्न संसदमा प्रतिनिधित्व गर्ने सबै प्रमुख दलको सहमति जुट्नुपर्छ। एमाले अध्यक्ष झलनाथ खनालले राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना टर्दै गएको बताए। अब बन्ने भनेको संयुक्त सरकार हो, कांग्रेस नेतृत्वमा बन्ने त्यस्तो सरकारलाई हाम्रो समर्थन हुन्छ। उनले भने, उपयुक्त वातावरण बने एमाले सरकारमा जान्छ। एमाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख सहितका प्रमुख पदमा साझेदारी गरेर अघि बढ्नुपर्ने अडान राख्दै आएको छ। एमाले राष्ट्रपति निर्वाचनकै अडानमा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एमाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनबाट पछि नहट्ने भएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुनुपर्नेमा अझै दृढताका साथ उभिने निर्णय गरिएको छ। स्थायी समितिको मंगलबारको बैठकपछि एमाले सचिव विष्णु पौडेलले भने, यो विषयलाई सहमतिको सरकार निर्माण गर्ने क्रममा प्याकेजमै टुङ्ग्याउनु पर्दछ। स्थायी समिति बैठक लगत्तै तीन दलको शान्तिको सचिवालयमा बसेको बैठकमा पनि एमाले पार्टीको निर्णय अन्य दललाई जानकारी गराएको थियो। उसले सहमतिको सरकार निर्माणका लागि कांग्रेसले गरेको आह्वानको पनि समीक्षा गरेको थियो। सहमतिको सरकार निर्माणमा पार्टी तयार रहेको तर कसरी सहभागी हुने भन्ने बारेमा कांग्रेससँग विस्तृत कुराकानीपछि तय हुने पौडेलले जनाए। स्वामित्व ग्रहण गर्न कार्यदल शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, विघटित संविधान सभामा भएका सहमतिका विषयको स्वामित्व ग्रहणको गृहकार्य गर्न प्रमुख तीन दल सम्मिलित नेताहरू रहेको 6 सदस्यीय कार्यदल गठन भएको छ। शान्तिको सचिवालयमा मंगलबार साँझ बसेको प्रमुख तीन दलका नेताहरूको छलफलमा सो कार्यदल गठन भएको हो। कार्यदलले गृह कार्य गरी भएका सहमतिको स्वामित्व र सहमति हुन बाँकी रहेका विषयमा सहमतिको प्रक्रियाका बारेमा गृह कार्य गर्ने नेताहरूले बताएका छन्। कार्यदलमा नेपाली कांग्रेसबाट कृष्ण सिटौला र महेश आचार्य, नेकपा एमालेबाट वामदेव गौतम र भीमबहादुर रावल तथा एकीकृत नेकपा माओवादीबाट नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरा सदस्य हुनुहुन्छ। समितिको संयोजक कसैलाई तोकिएको छैन। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै एमाले अध्यक्ष झलनाथ खनालले एक वर्षभित्र नयाँ संविधान जारी गर्न विघटित संविधान सभाले गरेको सहमतिको स्वामित्व ग्रहण गर्ने प्रक्रिया बनाउन दलीय कार्यदल गठन गरिएको बताउनुभयो। कार्यदलले वर्षदिनभित्र संविधान जारी गर्ने गरी गृहकार्य भोलिबाटै थाल्ने उहाँको प्रतिक्रिया थियो। सरकारमा नजाने एकीकृत माओवादीको प्रस्ताव शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादीको बुधबार बस्ने केन्द्रीय समिति बैठकमा संविधान सभाबाट संविधान निर्माणमा केन्द्रित हुन तत्काल सरकारमा नजाने प्रस्ताव पेश हुँदैछ। मंगलबार बसेको केन्द्रीय कार्यालयको बैठकमा तत्काल सरकारमा सहभागी नहुने सहमति बनेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार केन्द्रीय समितिमा प्रस्ताव छन्। हाम्रो प्राथमिकता संविधान सभाबाट अग्रगामी संविधान बनाउने हो, सरकार होइन। एकीकृत माओवादी कार्यालय सदस्य पुष्टबहादुर बोगटीले नयाँ पत्रिकासँग भने कार्यालयमा संविधान निर्माणमा केन्द्रित हुन सरकारमा तत्काल सहभागी नहुने सहमति बनेको छ। यो प्रस्ताव केन्द्रीय समितिमा प्रस्तुत हुनेछ। सोही पत्रिकाले नानी प्रत्यारोपणबाट 10,000ले देखे संसार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पखलाबाट 4 बालकको मृत्यु, 39 बिरामी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, रुकुममा फैलिएको झाडा पखलाबाट 3 दिनमा 4 बालकको ज्यान गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले माघ 10 देखि 13 गतेभित्र 3 बालकको मृत्यु भएको जनाएको छ। महाशाखाद्वारा मंगलबार जारी विज्ञप्ति अनुसार मृत्यु हुनेमा रुकुम जाङका विनोद रोक्का, खाराका आशिष खड्का, खलंगाका विक्रम केसी र हेम खड्का छन्। रुकुमका जाङ, बामफेदीकोट, शाखा, खलंगा, मेरू, पेउघा, नुवाकोट, खारा, झुलाल लगायतका 12 गाविसमा पुस 27 गतेदेखि झाडा पखलाको प्रकोप फैलिएको छ। जुम्लाका बालबालिका पनि प्रभावित शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, जुम्लाका बालबालिकालाई झाडा पखलाले सताएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको एउटा वार्ड झाडा पखलाका बिरामीले खचाखच भएको छ। 20 जना भन्दा बढी झाडा पखलाका बिरामी भर्ना भएको अस्पतालले जनाएको छ। अस्पतालका मेडिकल अधिकृत डाक्टर सुरेश रसाइलीले माघ पहिलो सातादेखि झाडा पखलाका बालबालिका उपचार गराउन आइरहेको बताए। उनले भने, एक साता यता दैनिक 4-5 जना झाडा पखला लागेका बालबालिका भर्ना भइरहेका छन्। 5 महिनादेखि 2 महिनासम्मका बालबालिकालाई झाडा पखलाले सताएको छ। रसाइलीले सरसफाईको कमी र दूषित खानेपानीका कारण बालबालिकामा यस्तो संक्रमण देखिएको बताए। झाडा पखला लाग्नेमा जुम्ला खलंगा बजारका बालबालिका धेरै छन्। बेपत्ता र सत्य निरूपण अध्यादेश संसदमा शीर्षकको समाचारमा नागरिक लेख्छ, जघन्य अपराधमा संलग्नलाई आम माफी दिन नमिल्ने कानून बनाउन सर्वोच्च अदालतले दिएको आदेश पालना नगरी सरकारले मंगलबार बेपत्ता छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी अध्यादेश व्यवस्थापिका संसदमा पेश गरेको छ। कानून मन्त्री हरिप्रसाद नेउपानेले संसद बैठकमा सत्य निरूपण सहित 3 अध्यादेश टेबुल गरेका हुन्। सर्वोच्च अदालतले पुस 16 गते बेपत्ता छानबिन र सत्य निरूपण बेग्ला बेग्लै र संवेदनशील विषय रहेको औल्याउँदै छुट्टा छुट्टै आयोग गठनका लागि कानून बनाउन आदेश दिएको थियो। अदालतले मस्यौदा अध्यादेशको दफा 23, 25, 29 संशोधन गर्न समेत सरकारका नाममा निर्देशनात्मक आदेश दिएको थियो। सर्वोच्चको आदेश अनुसार सरकारले दुईवटा अध्यादेशको तयारी समेत गरेन, त्यसका दफाहरू पनि जस्ताको तस्तै राखेर संसदमा पेश गरिएको छ। अन्तिम खेलमा नेपालको सान्त्वना जित शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, सन् 2015मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने एक दिवसीय विश्वकप छनौटमा खराब प्रदर्शन गरेको नेपालले अन्तिम खेलमा जित निकाल्न सफल भएको छ। 10 टिम सहभागी प्रतियोगिताको 9औं स्थानका लागि भएको खेलमा नेपालले युगाण्डालाई 160 रनले पराजित गरेको छ। प्रतियोगिताको 9औं वरीयताको टिम नेपालले यसअघि लगातार 5 खेल गुमाएको थियो। सुरुवाती 3 खेल गुमाएपछि विश्वकप छनौट र एक दिवसीय मान्यता पाउने लक्ष्य चकनाचुर भएको नेपालले 7औं स्थानका लागि भएको खेलमा नेदरल्यान्ड्सबाट 7 विकेटले पराजित भएको थियो। न्युजिल्यान्डको मान्गुन स्थित वे ओभल टमा टस जितेर ब्याटिङ गरेको नेपाल 2 बल खेल बाँकी छँदा 240 रनमा अल आउट भयो। 241 रनको लक्ष्य पछ्याएको युगाण्डा 36.3 ओभरमा 80 रनको सस्तो योगफलमा अल आउट भयो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.